ओम शान्ति। प्रभु मिलन गर्ने, प्रभु मिलनको आनन्द लिने, लगनमा मगन रहने म राजयोगी आत्मा हो। जब म आत्मा एक प्रभुको लगनमा मगन हुन्छु, एकको प्यारमा हराउँछु, लवलीन हुन्छु, स्वतः नै वरदान मिल्छ। निर्विघ्न भव, विघ्न विनाशक भव। स्वयं सर्वशक्तिवान बाबाले मलाई निर्विघ्न भवको वरदान दिनुभएको छ। अन्तर आत्मामा यस वरदानलाई आफूमा धारण गरेर स्वयंलाई धेरै शक्तिशाली अनुभव गरिरहेकी छु। म आत्मा विघ्नहरूबाट भन्दा धेरै शक्तिशाली छु। परिस्थितिहरूबाट भन्दा शक्तिशाली छु। स्वयं सर्वशक्तिवान अलमाइटी अथोरिटीले मलाई आज यो वरदान दिनुभएको छ। परमात्म शक्तिहरूको किरणहरू फाउन्टेनको रूपमा ममा आइरहेका छन्। यस लाइटमा धेरै सुन्दर शब्द लेखिएको छ, निर्विघ्न भव, विघ्न विनाशक भव। अन्तःकरणबाट आवाज आएको छ, म साँच्चै नै निर्विघ्न आत्मा हुँ। मेरो कदम पर्न साथ हरेक स्थानको विघ्न नष्ट हुन्छ, समस्या समाधानमा बदलिन्छ, कमजोरीहरू समाप्त हुन्छ। मेरो हर कदममा पदम छ। ममा असीम शक्ति छ। म शक्तिपुञ्ज हुँ। जसरी सूर्य उदाउँदा कीटाणु नष्ट हुन्छन्, त्यसरी नै म आत्माको भ्रिकुटीबाट निस्केको दिव्य प्रकाश टाढा टाढासम्म फैलिरहेका छन्। अनि मेरो सूक्ष्म कमजोरीहरू जुन विघ्न रूप बन्छन्, ती पनि समाप्त भइरहेका छन्। आज म आत्मा आफ्नो सच्चा दिलबाट यी विघ्नहरूलाई जानिराखेकी छु। विघ्न अर्थात् कमजोर मनको रचना हो। विघ्न माना आफ्नो शक्तिहरूको विस्मृति हो। सूक्ष्म कमजोरीहरू, व्यर्थ सङ्कल्प, म र मेरोपन आज मैले शिव बाबालाई समर्पित गर्दछु। जहाँ व्यर्थ सङ्कल्प छ त्यहाँ बेस्ट बन्न सकिँदैन। व्यर्थलाई आज आफूले चिन्नु छ, चाहे त्यो सङ्कल्पमा व्यर्थ होस्, चाहे बोलमा व्यर्थ होस् वा कर्ममा होस्। आज म आत्मा यस यज्ञ अग्निमा व्यर्थ देख्ने, व्यर्थ सुन्ने र व्यर्थ बोल्ने संस्कार सच्चा दिलबाट स्वाहा गर्दछु। व्यर्थलाई समाप्त गर्ने म बाबाको बेस्ट बच्चा हुँ। म निमित्त हुँ, करणहार हुँ, करावनहार बाबा हुनुहुन्छ। अभिमानलाई पनि यस यज्ञ कुण्डमा स्वाहा गर्दछु। स्वयं सर्वशक्तिवान मेरो साथी हुनुहुन्छ। विश्व कल्याणकारी मेरो साथी हुनुहुन्छ। मलाई बाबाको साथ मिलेको छ। अकल्याण पनि कल्याणमा बदलिन्छ।
हर कुरामा कल्याण छ। विघ्न आउनुमा पनि कल्याण छ। यो विघ्न मलाई पाठ पढाउन आउँछ, परिपक्व बनाउन आउँछ। यी विघ्नहरूले मलाई धैर्य राख्न सिकाउँछ, आशावादी बनाउन सिकाउँछ, मेरो आन्तरिक शक्तिहरूलाई जगाउँछ। यो विघ्न मलाई शक्तिशाली बनाउन आउँछ, अनुभवी बनाउन आउँछ। आजबाट म यी विघ्नहरूबाट डर्नु छैन, बरु हल्का रहनु छ, भयभीत हुनु छैन, बरु कल्याणकारी बाबाको साथमा अघि बढ्नु छ। विघ्न आओस्, यसले मेरो मानसिक स्थितिलाई हल्लाउन सक्दैन। मेरो मानसिक अवस्था एकदम शान्त, शक्तिशाली छ। हजार भुजाहरूवाला सर्वशक्तिहरूको भण्डार मेरो साथ हुनुहुन्छ। यो विघ्न के हो र? विघ्न त लगन बढाउनको लागि, प्रभु प्यार बढाउनको लागि आउँछ। यी विघ्नहरूलाई धेरै शुक्रिया, जसले मलाई शक्तिशाली योग गर्न सिकायो, बाबाको नजिकमा पुर्यायो। विघ्नहरूको बीचमा पनि म सदा मुस्कुराउँछु। धैर्यताबाट सम्पन्न बाबाको बेस्ट बच्चा हुँ। मेरो बाबा मेरो साथमा हुनुहुन्छ। यो विघ्न त मेरो लागि केवल एक उपहार हो। म धेरै हल्का, धेरै आनन्दित, निर्विघ्न आत्मा हो। म आत्मा निर्विघ्न बनेर अरूलाई पनि निर्विघ्न भवको वरदान दिनु छ। यज्ञलाई आफ्नो श्रेष्ठ स्थितिको सहयोग दिनु छ। यो यज्ञ ईश्वरीय यज्ञ हो। म आत्माले यस यज्ञको मान सम्मानलाई सदा बढाउनु छ। पवित्र बनेर यस यज्ञलाई निर्विघ्न बनाउनु छ। अनुभव गर्दैछु बाबाले भनिराख्नु भएको छ, वाह बच्चे वाह, वाह बच्चे वाह, वाह बच्चे वाह। निर्विघ्न भव, विघ्न विनाशक भव। शुक्रिया बाबा, शुक्रिया। मैले आफूसँग दृढ प्रतिज्ञा गर्छु कि म स्वयं निर्विघ्न बनेर यज्ञलाई पनि निर्विघ्न बनाउँछु। म स्वयं निर्विघ्न बनेर यज्ञलाई पनि निर्विघ्न बनाउँछु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।